मलाई त्यो दिन याद छ जब मेरो मम्मीको मोबाइल फुटेको बेला मेरो मम्मी मसँग कसरी धुरु धुरु रुनु भएको थियो भनेर। जब बाहिर देशमा रहेको छोरासँग बोल्न नपाउँदा, आफ्नै छोराको भिडियो हेर्न नपाउँदा, बोल्नको लागि आफ्नो मान्छेहरू कोही पनि नभएको, त्यही माथि सिङ्गल मम, एक्लोपन र दुःखहरूलाई बिर्साउनको लागि त्यही एउटा मोबाइल सहारा थियो, त्यही पनि फुट्यो। त्यसैले आज मेरो मम्मीको लागि मैले मोबाइल गिफ्ट गर्दैछु। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहानै उठ्ने बित्तिकै फ्रेस भएर मनिषालाई बाई गरेर म जान लागेँ जुम्बा क्लास। अब मनिषासँग पनि कहिले भेट्ने हो थाहा छैन, यिनी पनि बिजीको बिजी। अनि साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो टिकटकमा 100K follower पुऱ्याइदिनु भएको। 100K फलोवरको सेलिब्रेसन पनि छिटै नै आउनेवाला छ, स्टे ट्युन है। जुम्बा क्लास गराएर म नुहाउनको लागि घरमा फर्किएँ। त्यसपछि मिनी भ्लग पनि एडिट गरेर मम्मीलाई भेट्न गएँ। आज त मम्मीलाई एकदमै सरप्राइज छ साथीहरू, मम्मीलाई थाहै छैन कि आजको दिन मम्मीले के पाउनुहुन्छ भनेर। मम्मीलाई आज मैले मोबाइल गिफ्ट गर्ने भनेर सोचिरहेको छु। होटलमा पुग्न साथ काम गर्न सुरु गरेँ। पहिला त प्याज र बन्दाहरू काटेँ, त्यसपछि चाउमिन धुन गएँ, मोमो बनाउनलाई सुरु गरेँ। मैले चाहिँ मैदालाई बेल्न थालेँ, मम्मीले चाहिँ मोमोमा बुट्टाहरू भर्न थाल्नु। मोमो बनाउँदा बनाउँदा कलेजको बहिनीहरू मेरो भिडियो हेर्ने रहेछ, त्यही भएर आउनुभयो मोमो खानका लागि। हतार हतार गरेर होटलको काम भ्याएर म लागेँ भात खानका लागि। मम्मीलाई चाहिँ मेरो काम छ मम्मी, म गएर आउँछु भनेर ढाँटेँ। केही राम्रो कुरा गर्नको लागि सानोतिनो झुट बोल्नु पनि ठुलो कुरो हो जस्तो लाग्दैन मलाई चाहिँ। आजको दिन मम्मीलाई मोबाइल मात्र नभएर जाडो बढेको छ नि त, त्यसैले एउटा ट्र्याक र ज्याकेट पनि किनिदिने वाला। अस्ति सानो टुकटुके मोबाइल पनि किनिदिएको थिएँ, त्यो चाहिँ मसँग कलमा बोल्नको लागि भएको थियो। तर अहिले मम्मीलाई टिकटकवाला मोबाइल चाहियो। अब अहिले जमाना नै सोसल मिडियाको छ नि त, युट्युब टिकटक फेसबुकहरू त हेर्नै पर्यो, त्यसैले मम्मीलाई त्यही मोबाइल चाहियो। प्लस मेरो दाइ आउट कन्ट्रीमा छ नि त, जापानमा, अनि मम्मीसँग कलमा बोल्नै पर्यो। मैले मोबाइल पनि चुज गरेँ अनि मम्मीको लागि सरप्राइज गिफ्ट हो भनेर भनेको, उहाँहरूले राम्रोसँग प्याकिङ गरेर दिनु। मोबाइल किनिसकेपछि म गएँ कपडा पसलमा एउटा ट्र्याक र ज्याकेट किन्नको लागि। उहाँहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ, त्यसैले मलाई सजिलो भयो मम्मीको साइजको लुगाहरू छ्याप्प रोज्नको लागि। मम्मीको लागि त आज सरप्राइज नै सरप्राइज छ। Let's see कस्तो रियाक्सन हुन्छ, मम्मीलाई थाहै छैन। सुरुमा चाहिँ मैले लुगा मात्र लगेर दिएँ, मोबाइल चाहिँ यतापट्टि कुनामा लुकाएको थिएँ। लुगा पाउँदा नि मम्मी हेर्नु न कति खुसी हुनु भएको छ। अब मोबाइलको पालो त आउनै छ। मम्मी पछाडि जानु भएको बेला मैले झ्याप्प लगाएर अगाडि गएँ, मोबाइल अगाडि तेर्साइदिएको त मम्मी त टुवा परिदिरहेको। हेर्नु न मम्मीको रियाक्सन कति खुसी हुनुहुन्छ मेरो मम्मी। वाह, हजुरहरूको साथ र मायाले गर्दा नै आज मैले मेरो आमाको मुहारमा खुसी ल्याउन सकेँ। हजुरहरूलाई मनैदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि हजुरहरूलाई यसको फुल भ्लग हेर्न मन छ भने युट्युब च्यानलमा जानु होला, युट्युब नेम अजय पुनमगर। त्यहाँ मेरो मम्मीको प्राइजलेस रियाक्सन हेर्न पाउनुहुन्छ हजुरहरूले। आजको दिन मेरो मम्मी यति धेरै खुसी हुनुहुन्छ नि साथीहरू, उहाँलाई देखेर उहाँभन्दा बढी खुसी त म भएको छु। र I hope हजुरहरू पनि एकदम धेरै खुसी हुनुहुन्छ। अब छिटै नै मम्मीको पर्सनल टिकटक आइडी खोलिदिने वाला छु, हजुरहरूले सपोर्ट गरिदिनु होला है त मम्मीलाई। मैले मेरो मम्मीको लागि गिफ्ट दिइसकेपछि मम्मीले पनि मेरो लागि गिफ्ट तयार गर्नु भएको रहेछ। ल हेर्नुहोस् है यो गिफ्ट। भाँडा धोएर म खान लागेँ चाउमिन। चाउमिन चाहिँ चिकन चाउमिन हो, एकदम धेरै टेस्टी भएको थियो। र एउटा डल्ला मोमो चाहिँ डेकोरेसनको लागि के साथीहरू। अनि देख्न सक्नुहुन्छ मेरो क्यामेराम्यानले पनि फुल इन्जोय गरेर मोमो र चाउमिन खाइरहेको छ। चाउमिन खाइसकेपछि यो चिया लभरले एक कप चिया खायो। साँच्चै नै भन्नुपर्दाखेरि मलाई एकदमै प्राउड फिल लागिरहेको छ कि आफूलाई देख्दा। मम्मीलाई बाई गरेर म जान लागेँ डान्स सिकाउनको लागि। जानुभन्दा अगाडि जुत्ता पसलमा जुत्ता सिलाउनको लागि गएँ, जुत्ता च्यातिएको थियो। मैले लाइफमा केही गरौँला नगरौँला, म सक्सेस हुम्ला नहुम्ला त्यो त मलाई थाहा छ, तर सधैँ नै राम्रो छोरा बन्ने। आजलाई यति नै, अब भोलि भेटौँला, बाई बाई।